ओली नै तपाईँको चाहिँ नि प्रधानमन्त्री उनको कार्यकालमा 10.5 खर्ब उनले चाहिँ नि त्यहाँ गोकुल बास्कोटालाई भन्न लागेछन्, यहाँ यति बनो उति बनो यो बनो त्यो बनो, दायाँमा पनि मात्रै पड्काएका छन् अनि हौसिएका छन्, हामीले जे गर्दा पनि हुन्छ। यो एउटा भनाइ छ नि सर, भुइँमा न भाँडा भ्यागुतालाई टाढामा।
चाहिँ जुन अब जुत्ता लगाएर प्रवेश गर्नुभएको छ मन्दिर
देख्नुभयो,
भनेपछि त के छ यो मान सम्मान भन्ने कुरा केही पनि रहेनछ है।
केही दुई कौडीको औकात छैन जस्तो पूर्व राजा भनिन्छ होइन। ल हेर्नुहोस्, यहाँ जनताको चाहिँ सहभागिता भक्तपुरमा यो हिजोको हो नि। अब आजको चाहिँ नि कागती बाजेलाई चाहिँ एउटा राष्ट्राध्यक्ष त हो नि त वर्तमान व्यवस्था अनुसार होइन। तपाईँको पाउनुहोस् के पैसा कमाउनुहोस्, टन्न कमाउनुहोस्, 10-20 धेरै पनि पर्दैन, 20 अर्ब जति भयो भने अनि तपाईँ मान्छेलाई दिनदिनै छप्काउँदै त होइन, भुट्नु न त यो विधेयकमा हो नि त थाहा छैन, अब जाउँ भने आयौँ पनि भनेका छन्, यसैमा छ। भनेपछि अब शिक्षक शिक्षिका भनेपछि कमसेकम।
दिल्लीराम सर नमस्कार।
नमस्कार।
केपी ओलीज्यूले त पूर्ण रूपमा चाहिँ ठाडो प्रहार चाहिँ यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गरिरहेका छन्। खासमा किन होला सर उहाँलाई मात्र खेदो खन्नुको कारण?
होइन, केपी शर्मा ओलीले कसलाई बाँकी राखेका छन्? तपाईँको चाहिँ नि विगत नै सम्झिन्छु म, मलाई थाहा छ होइन। त्यति बेला कङ्ग्रेसकै सभापति तपाईँको चाहिँ नि कृष्णप्रसाद भट्टराईले पनि झम्ट्या थाहा छ, गिरिजामाथि के के भने त्यो पनि थाहा छ, देउबामाथि कति चाहिँ नि आक्रामक बने त्यो पनि थाहा छ। अनि प्रचण्ड कुन ढ्याङ्गा मुला हुन् र? यो एउटा चाहिँ जनतालाई कस्तो छ भने प्रचण्डप्रति जनताको क्रेज खस्कँदो छ, अनि प्रचण्डलाई गाली गरेपछि आफू राइजमा आइन्छ भन्ने एउटा चाहिँ भ्रम छ कि ओलीलाई। किनभने नेपालको चाहिँ राजनीति कस्तो हो भने कतिपय जस्तो अब रछानेकै कुरा गर्नुहुन्छ भने ऊ पनि राम्रो काम गरेर त उदाएको होइन राजनीतिमा। यिनै भनिएका तथाकथित नेताहरूलाई गाली गरेकै भरमा राइज भयो हो नि त। त्यसो भए हुनाले यी चाहिँ भनेका के हुन्छन् भने क्षणिक कुराहरू हुन्छन्, यसले चाहिँ सस्तो लोकप्रियता चाहिँ हासिल गर्न सकिन्छ। यिनीहरू यस्ता विरोधका कुराहरू उनले चाहिँ प्रयोग गरेका शब्दहरू भनेको बिकाउ हुन्छन् तर टिकाउ हुँदैनन्।
तर केपी शर्मा ओलीज्यूले त सुन तस्करीदेखि लिएर जग्गा प्रकरणसम्मको जुन हिनामिनाको आरोप चाहिँ प्रचण्ड सरकारलाई लगाएका छन् जम्मै।
है त्यो थाहा छ नि त हामीलाई। गिरिबन्धु टी स्टेटको फाइल खोलौँ न, फाइल खोलौँ अनि ओलीका चाहिँ नि घोटालाका
गठबन्धनकै सरकार जेलमा जान्छ भन्छन् त उहाँले त आजको जुन भाषणमा।
होइन उहाँकै पालामा सदनबाट पारित गरायो हो नि त। त्यहाँ ओलीकै चाहिँ नाति दुर्गा प्रसादलाई यहाँ ल्याएर सोध्नुहोस् न कति कति चाहिँ अर्ब खाए यिनीहरूले होइन, कुन कुन
उहाँले त म चोखो छु भनिरहेको अवस्था छ। म होइन अन्य दलका पार्टीका नेताहरू चाहिँ उल्टो जेल जान्छन् भन्ने चाहिँ आज अभिव्यक्ति दिनुभएको छ उहाँले।
होइन। तपाईँको स्वतन्त्र तपाईँको चाहिँ एउटा आयोग गठन गरेर नागरिक स्तरबाट गर्ने हो भने सबैभन्दा पहिले ओली जागिन्छन्। धेरै उनको अरू केही ल तपाईँको चाहिँ नि महाकालीमा चाहिँ नि 1 खर्ब 20 अर्ब प्रसङ्ग पनि बिर्स्यौँ हामीले। एक वर्षमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा तपाईँको चाहिँ यता पर्वत सर्वत आदि इत्यादि रेलका कुराहरू पनि छोडिदिउँ, पानी जहाज कार्यालय खोलेर चाहिँ कति करोड घोटाला भयो त्यसको पनि हिसाब किताब नगरौँ हो। तपाईँको चाहिँ नि होइन यस्तो छ कि बोलिदिन्छन् प्वाक्क, पानी जहाजका कुरा गर्छन्, कहिले रेलका कुरा गर्छन्, कहिले तेलका कुरा गर्छन्, अनि भएको बजेट सबै त्यहाँ सिद्ध्याउँछन्, अनि म चाहिँ चोखो छु भन्छन्। पानीमाथिको ओभानो बन्न कसैले पनि नखोजे हुन्छ कि यो व्यवस्थामा
अब जुन केपी शर्मा ओलीज्यूले त आज जुन काठमाडौँ महानगरपालिकाका
मात्रै चाहिँ केपी शर्मा ओलीको होइन नि। सुन्नु न, बालकोटको चाहिँ नि त्यो खरिद गरेको चाहिँ जुन छ नि प्रोपर्टी, त्यहाँ बनेका बिल्डिङ, त्यसको चाहिँ वास्तविक स्रोतै खोज्ने हो भने त्यही त पुष्टि हुँदैन। त्यसैमा चाहिँ तपाईँको चाहिँ अकुतमा जागिन्छन् नि केपी ओली, ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
अब गरिब दिन दुखीलाई चाहिँ लखेट्यो भन्ने जुन आशयले चाहिँ केपी शर्मा ओलीले आज जुन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पनि चेतावनी दिएका छन् नि उहाँले।
होइन, गरिब दुखीलाई नलखेट्नु अरे, अनि गरिब दुखीलाई राजधानीमा थुपार्ने चाहिँ को त? यिनै शासकहरू होइनन्। गाउँमै सेवा सुविधा दिनु नि, स्कुलको दिनु, तपाईँको चाहिँ स्वास्थ्य शिक्षा रोजगार उता तपाईँको चाहिँ नि मोफासलकै जिल्लाहरूमा चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमै यतिका चाहिँ 33-34 वर्षमा चाहिँ नि व्यवस्थापन गर्न किन चुकेका अरे? आफू चुक्ने अनि चाहिँ गाली चाहिँ बालेनलाई यो सुहाउँदैन।
अब बालेन शाहले त लखेटे अरे, जुन अब नगर प्रहरी चाहिँ रेडी भएर जुन चोरलाई लखेटे जसरी लखेटिन्छ अनि त्यसपछि थुतेर लैजान्छ।
यिनीहरूलाई व्यवस्था सुन्नु न,
मैले चाहिँ टेलिभिजन कार्यक्रममा हेरेको थिएँ भन्नुहुन्छ उहाँले।
होइन त्यो त यस्तो नि त, जस्तो यिनै कङ्ग्रेस एमाले माओवादी नै पटक पटक शासन सत्तामा विराजमान भए होइन, अनि गाउँमा बस्न नसक्ने वातावरण त यिनीहरूले नै सिर्जना गरे हुन् नि त। अनि अहिले काठमाडौँमा आए। अनि यदि चाहिँ नि एमालेकै चाहिँ तपाईँको चाहिँ नि उम्मेदवारले चुनाव जितेका थिए भने पनि यो स्थिति त आउँथ्यो नि त। अनि त्यति बेला चाहिँ के भन्थे अरे ओलीले? ल अहिले चाहिँ तपाईँको चाहिँ मुलुकमा जति पनि पालिकाहरूमा चाहिँ एमाले चाहिँ बहुमतसहित चाहिँ तपाईँको विजय प्राप्त गरेको छ, त्यो ठाउँमा चाहिँ समस्या समाधान चाहिँ कहाँ केमा गरे अरे, त्यसको पनि त हिसाब किताब त जनताले त माग्छौँ होला नि त ओलीसँग पनि।
अब समृद्ध नेपाल सुखी नेपालीको जुन मूल नारा ल्याए अनुसारको त्यो काम भएन।
त्यो नारा त ल्याउँछन् होइन, नारा त यिनीहरूले ल्याउँछन्। यिनीहरूले के गर्छन् भनेदेखि अब
अनि वृद्ध भत्ता त 4000 पुर्याएर त प्रत्येक व्यक्तिमा
होइन यो त यस्तो थियो नि त, 5000 पुर्याउने योजना हो। अब पैसा चाहिँ एडिबीले पनि पत्याएन, विश्व ब्याङ्कले पनि पत्याएन, र तपाईँको चाहिँ नि पत्याउने कोही पनि भएन, निर्यात चाहिँ लगभग लगभग शून्य छ। अब तपाईँको चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने विदेशीले पनि ऋण नपत्याउने भएपछि अब पत्याउनु पनि कति, मेरो चाहिँ नि तपाईँको चाहिँ नि 1 करोडको प्रोपर्टी छ, मलाई चाहिँ नि 49 लाख ब्याङ्कले दियो, अर्को ब्याङ्कले स्किम ल्यायो 51सम्म दिन्छौँ भनौँ, अनि त्यहाँ धरौटी राख्ने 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 अब तिर्न सकिनँ भने के गर्ने भन्दा धरौटी त जफत हुने भयो। भनेपछि नेपालको लगभग लगभग यिनीहरूले साख इज्जत इमान के के थियो त्यो सबै चाहिँ ऋणमा तुर्लुम्म डुबाए। केपी शर्मा ओली नै तपाईँको चाहिँ नि प्रधानमन्त्री उनको कार्यकालमा 10.5 खर्ब उनले चाहिँ त्यहाँ गोकुल बास्कोटालाई भन्न लागेछन्, यहाँ यति बनो उति बनो यो बनो त्यो बनो दायाँमा। त्यसो भने जनताबाट उठाएको कर चाहिँ कहाँ लग्यो है कुलङ्गार हो, त्यसको पनि त हिसाब किताब त चाहियो होला नि।
भनेपछि अब के छ, केपी शर्मा ओलीले चाहिँ भनौँ न देशलाई विकास भन्दा पनि
होइन अब यसरी एकछिन विकासका कुरै नगरौँ होइन, यो विनाश दिनानुदिन विनाशको गति तीव्र छ मुलुकमा होइन। तपाईँ एउटा कुरो विचार गर्नु, विदेशीले पत्याउन छाडेर अब यिनीहरूले के गर्न थालिरहेछन् भने नि जेने तेने प्रशासन त चलाउनु पऱ्यो, कुम्ल्याउने पनि त मेलोमेसो मिलाउनु पऱ्यो नि। अब कहिले सञ्चय कोषसँग, कहिले चाहिँ तपाईँको चाहिँ नागरिक लगानी कोषबाट चाहिँ यिनीहरूले चाहिँ अब पैसा चाहिँ उठाइराखेका छन्। त्यहाँ पनि यिनीहरूले टाट पठाइसकेपछि सेनाको चाहिँ कल्याणकारी कोषसँग चाहिँ माग्छन्, अनि त्यो बेला सेनाले पनि लुम्रुक्क परेर दिन्छ कि के भन्छ अरे भनेर कन्सर्टमा पेस्तोल ताकेर त्यो इन्काउन्टर गरिदिन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। अब
2084 सालमा त उहाँले त जुन बहुमतको सरकार हाम्रो हुन्छ भनिराख्नु भएको छ,
एकपल्ट नेकपा एमालेका कार्यकर्ताहरूलाई हार्दिक मेरो चाहिँ विनम्र अनुरोध, तपाईँहरूको चाहिँ नि वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एकपल्ट मानसिक अस्पताल पाटनमा एकपल्ट भर्ना गराउन भएको के हो? यो संविधानले अङ्गीकार गरेको व्यवस्था अनुसार अथवा व्याख्या अनुसार कुनै पनि दलको बहुमत आउँदैन भन्ने त सामान्य चाहिँ तपाईँको चाहिँ नि सोझा जनतालाई पनि थाहा छ त, समानुपातिक घुसाइएको छ। अनि कसरी चाहिँ बहुमत प्राप्त हुन्छ एकल दलको? के बोले अरे, बोलेको पैसा लाग्दैन भनेर जे पनि बोल्दिने।
त्यहाँ त सबैले हुटिङ गरिरहेको थिए। जुन केपी शर्मा ओलीले जुन बोल्ने क्रममा मन्तव्यको क्रममा त ताली पिटिरहेका थिएछ। तपाईँले कसरी अब
46देखि अहिलेसम्म तालिनी मात्रै पड्काएका छन्, तालिनी मात्रै पड्काएका छन्, अनि हौसिएका छन्, हामीले जे गर्दा पनि हुन्छ। यो एउटा भनाइ छ नि सर, भुइँमा न भाँडा भ्यागुतालाई टाढामा गरेपछि त उखर माउलो गर्छ अरे, यिनीहरूले गरेको त्यही हो, अरू के पनि होइन।
हाम्रो सरकारको पालमा त अब कतिपय कुराहरूलाई जुन समायोजन गरेका थियौँ, तर अब यो जुन अहिले माओवादी सरकार आइसकेपछि चाहिँ न हामीलाई सदनमा बोल्न दिइन्छ, न हामीले भने जस्तो हुन्छ, न हामीले भनेको नै मान्छन् भन्ने कुराहरू आशय छ।
त यिनले भनेको तिनले मान्दैन, तिनले भनेको यिनले पनि कहाँ मान्छन् त?
भनेपछि विरोध मात्र गरिराख्ने हो प्रतिपक्षी दल भएको नाताले।
होइन। यिनीहरूलाई त खास सदन भनेको चाहिँ हो, ठिक छ, जनताको आवाजहरू पनि चाहिँ त्यहाँ होइन बुलन्द राख्नुपर्छ। त्यहाँ भनेको ऐन नियम कानुन बनाउने थलो हो नि सदन त। अब त्यो सदन एमाले चल्नै दिँदैन, चल्न दियो कि आफ्नै नेता कार्यकर्ता फसिहाल्छन् एक एउटा काण्डमा, अवस्था त्यस्तो छ।
अब यो सरकार त जुन अहिले असफल भयो, सबभन्दा भ्रष्टाचार काण्डमा मुसिएको नै पहिलोपटक चाहिँ यो माओवादी सरकार हो भन्छ नि सर, कतिको हो?
होइन त्यो त होइन नि है, माओवादीलाई त भन्न मिल्दैन, मिल्दैन है।
यिनीहरूले
घुसकाण्डै घुसकाण्ड मात्र भन्छन् त अहिले। जुन अब यो सुनकाण्ड आयो, सुनकाण्डभन्दा अगाडि यो जुन जग्गा ललिता निवास जग्गा प्रकरण,
यो त यस्तो नि त, एउटा काण्डलाई बिर्स्याउनको लागि अर्को काण्ड ल्याउँछन् कि यिनीहरूले, भएको त्यो त्यति नै हो। यो दैनिक सुचारू चाहिँ नि यो
त्यसो भने कुन पार्टी हो त त्यसो भने सबभन्दा धेरै घुसखोरी?
सबै सबै र सबैभन्दा भ्रष्टाचारमा माहिर भनेको चाहिँ कङ्ग्रेस र माओवादी भन्दा पनि एमाले नै हो।
माओवादी होइन त्यसो भए?
ए बाबु, यी त लुटेरा भइगयो नि, लुटेरा र वैधानिक भ्रष्टाचारीमा फरक छ नि,
अनि के चाहिँ फरक रह्यो त नि? लुटेरा, अब माओवादी पनि लुटेरा, अब एमाले पनि भ्रष्टाचारी भनेपछि त उस्तै
फरक छ नि, फरक छ नि। होइन, चुनाव चिन्ह फरक छ होइन, यिनीहरूको चाहिँ बडी स्ट्रक्चर अलिकति फरक छ, फरक त त्यही हो, अरू के फरक देख्नु
के छ अहिले त? अब पछिल्लो समय जुन अब नारायण काजी श्रेष्ठ पनि कालो र निलो भइसकेको अवस्था छ, जुन चाहिँ उहाँले
होइन। प्रचण्ड तपाईँको चाहिँ चाइनाबाट फर्केपछि नारायण काजीलाई हटाउँदैछन् गृहमन्त्रीबाट, किनभने यिनले चाहिँ अलिकति राम्रो काम गर्न खोजे, राम्रो काम गर्न खोज्नेलाई गणतन्त्रमा स्थान दिनु हुँदैन
बाहिरको इसाराबाट त्यसो भए नि बाहिर जुन चाइना भ्रमण, अमेरिका भ्रमण गएर आइसकेपछि नै निकाल्नुको कारण के त?
होइन। यो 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 होइन, यस्तो छ नि त, तपाईँको चाहिँ नि उनी फर्केपछि मैले पाएको सूचना अनुसार जहाँसम्म नारायण काजीलाई विस्थापित गरेर त्यहाँ एनपी साउदलाई स्थापित गर्दैछ गृहमा, र सुदन किराँती पनि अब रिङबाट आउट हुँदैछन् पर्यटन मन्त्री, र सञ्चार मन्त्री एकजना के महिला छिन् नि, उनी पनि किक आउट हुँदैछिन्।
के छ अब नारायण काजी श्रेष्ठले चाहिँ कुनै अन्य पार्टीमा चाहिँ फेरि प्रवेश गर्लान् भन्ने त्यस्तो चाहिँ देख्नुहुन्छ हुँदैन?
नारायण काजीलाई अन्य पार्टीमा प्रवेश गर्नुपर्ने जरुरी नै छैन नि, उनी एभरग्रिन चाहिँ नि
स्थान नपाइसकेपछि त अब जुन बस्नुको पनि त औचित्य नहोला नि।
एकछिन नपाएर के हुन्छ होइन, एकछिन नपाए होइन निकालेपछि किन बस्नु, मन्त्री परिषदबाट पनि निस्के त पार्टीमा त रहिरहन्छन् नि।
पार्टीमा रहे तापनि त अब जुन चलखेल हुन्छ भने त त्यो त अलिकति नमजाको कुरो पनि हुन्छ नि त डिडी सर।
अनि भोलि अर्कोको नेतृत्वमा सरकार गठन हुन्छ होइन, त्यो बेला भएपछि नारायण काजीलाई पनि उप तथा एउटा केही भनेर दिइहाल्छन् नि।
अब के छ अहिले जुन केपी शर्मा ओलीले बोलेका कुराहरू चाहिँ तपाईँले अब सबै नराम्रो मात्र टिका टिप्पणी गर्नुभएको छ।
होइन, एउटा कुरो भनिदिनु न, पत्याउने कुरो गर्नु नि त।
खासमा उहाँले के उपद्रो मात्र बोल्नु भएको त? जे जति बोल्नु भएको छ कुनै पनि सत्यता छैन त्यसमा।
अब अहिले उहाँलाई मैले केमा चाहिँ सत्यता छ त, एउटा त भनिदिनु न त। तपाईँले त कहिलेदेखि सुन्न थाल्नुभयो होइन, मैले त यिनको भाषण 47देखि सुनेको छु, कहाँ के चाहिँ पुरा भएछ एउटा उदाहरण कसैले देखाइदिन्छौ भने म यो गणतन्त्र स्वीकार गर्छु। ल, केपी ओलीको चाहिँ मलाई केही पनि पद सद केही पनि चाहिँदैन, आजीवन चाहिने झोले भएर हिँड्छु। ल, केपी शर्मा ओलीले अहिलेसम्म जे जति बोल्नुभयो एउटा चाहिँ नि उहाँ आफू कुर्सीमा पुग्दाखेरि कार्यान्वयन गरेको देखाउनु भएछ भने भोलिदेखि म चाहिँ यो मिडियामा बोल्न पनि छाड्छु।
अनि जुन अहिले मैले
यदि बोले नै भने पनि जति बेला पहिले भगवान् केपी शर्मा ओली भनेर यसरी दण्डवत गर्छु अनि मात्रै अरू कुरा बोल्छु।
पछिल्लो समय मैले जुन एउटा सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ, जुन हाम्रो अहिलेको भावी जुन राष्ट्रपति रामचन्द्र पौडेल र अहिलेका राजा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल र राजा चाहिँ जुन मन्दिर दर्शन जाने क्रममा चाहिँ जुत्ता खोलेर जो अब अहिलेका राजा के अरे पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ जुत्ता खोलेर मन्दिर प्रवेश गरेका छन् र रामचन्द्र पौडेल चाहिँ जुत्ता लगाएर गएका छन्।
भावी राष्ट्रपति होइन, वर्तमान राष्ट्रपति। कागती बाजे
सर खासमा के अब
म भन्दैछु त, यही नहुनेको ताउलो उखर माउलो भनेको यही हो के। यही हेर्नु है, यही त हो भिडियो।
राजाले पूर्ण रूपमा जुत्ता खोलेका छन् यो भिडियोमा हेर्दाखेरि होइन?
अब कागती बाजेको हेर्नु न,
रामचन्द्र पौडेलज्यू चाहिँ जुन अब जुत्ता लगाएर प्रवेश गर्नुभएको छ मन्दिर
देख्नुभयो?
भनेपछि त के छ यो मान सम्मान भन्ने कुरा केही पनि रहेनछ है।
केही दुई कौडीको औकात छैन जस्तो पूर्व राजा भनिन्छ होइन। ल हेर्नुहोस्, यहाँ जनताको चाहिँ सहभागिता भक्तपुरमा यो हिजोको हो नि। अब आजको चाहिँ नि कागती बाजेलाई चाहिँ एउटा राष्ट्राध्यक्ष त हो नि त वर्तमान व्यवस्था अनुसार होइन। तपाईँको पाँच छजनालाई औपचारिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यसो भव्य स्वागत अरे, फेरि त्यो पनि यस्तो पनि हुन्छ। आफ्नो इज्जत यिनीहरूले आफैले माटोमा मिलायो कि
जुन अब विवादितै विवादित छ होइन, जुन अहिलेका राष्ट्रपतिले त पूर्ण रूपमा गुन्डा नायकीहरूलाई पनि निकाले भन्ने कुराहरू पनि छन्।
होइन। यो व्यवस्थामा होइन उनले पनि के गल्ती गरे त?
व्यवस्थै अर्काले ल्याएपछि अर्काकै लागि चाहिँ नागरिकता विधेयक पनि
त्यसो भने के मान्छे मार्न नि पाइने? त्यसो भने राष्ट्रपतिले आम माफी दिएपछि स्वतः निस्किन पाइने, यस्तो नि कानुन हुन्छ डिल्लीराम सर?
हुन्छ। हुकुमी शासन भन्ने यही हो। हिजो राजालाई यिनीहरूले हुकुमी शासन भन्थे नि, हुकुमी शासन त देख्नु होला नि त।
के पार्टीको आडकै भरमा चाहिँ अनि के शक्तिको प्रयोग गरेर चाहिँ
पाइन्छ बाबा, 17,000 मार्नेले शासन गरेको देशमा त्यो एकजनालाई छप्काएको मान्छेलाई जेलबाट चाहिँ निकाल्नु कुन आपत्तिको कुरा भयो भने के? यो त देश चाहिँ तपाईँको सिद्ध्याउन आँटिसके।
जो पीडित पक्षका जो श्रीमती पनि अब
पीडितले यो व्यवस्थामा न्याय पाउँदैनन्,
मिडियामा आउनु भएको छ होइन, उहाँले जुन टिकटकतिर लाइभमा हामीले देख्न सक्थ्यौँ, जुन हत्यारालाई चाहिँ संरक्षण गरियो सरकारी तवरबाट नै यसरी चाहिँ जुन षड्यन्त्र रचियो भनेर चाहिँ उहाँले जुन सामाजिक सञ्जालमा बोल्नु भएको छ, के छ फेरि पूर्ण रूपमा चाहिँ अदालतले उहाँलाई पक्राउ गर्न सक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
म चाहिँ पत्याउँदिनँ। यी अपराधीहरूले सानो अपराधीलाई ठुला अपराधीले छोडिदिएन हो भने, सानो अपराधीले ठुलो होइन, सानो अपराधीलाई ठुला अपराधीले माफी मिना गरे, निगाह बक्स भन्ने यही हो।
के छ अब डिल्लीराम खनालले पनि त्यसो भने सबैलाई मार्दै जे पनि गर्यो भने स्वतः केही कानुन केही पनि लाग्दैन,
होइन नि, मैले के भनेको थिएँ भने तपाईँ कुनै पनि हालतले तपाईँ ब्याङ्क लुटेर हुन्छ कि, छोरीचेली बेचेर हुन्छ कि, अवैध चाहिँ तपाईँको हात हतियार बिक्री गरेर चाहिँ तस्कर गरेर हुन्छ कि, जे कुरो नगर्नुपर्ने हो नि ती सबै गरेर चाहिँ तपाईँ कमाउनु न, पैसा कमाउनुहोस् के, पैसा कमाउनुहोस्, टन्न कमाउनुहोस्, 10-20 धेरै पनि पर्दैन, 20 अर्ब जति भयो भने अनि तपाईँ मान्छेलाई दिनदिनै छप्काउँदै त होइन, भुट्नु न। गौर हत्याकाण्ड 29 जना मरेका चाहिँ अहिले छाती चौडा गरेर हिँडेका छन् त, देख्नुहुन्न? सबै के हो त भन्दाखेरि पैसा। 20 अर्ब जति तपाईँले कहीँ कतैबाट चाहिँ लुट्नुभयो भने सिधै के भन्ने, जुनसुकै पार्टीका जुनसुकै नेताका स्वास्नीलाई, केपी शर्मा ओलीको चाहिँ श्रीमतीदेखि बाहेक, तर उनलाई भने नि हुन्छ, ल मलाई सांसद बनाइदिनु पर्यो, 10 करोड दिन्छु भन्नु, सिधै सिधै भने हुन्छ, आर्जुलाई भने नि हुन्छ, मन्जुलाई भने नि हुन्छ, जुनसुकै पार्टीका जुन।
सांसद बन्न पाइन्छ त जुन निर्वाचित नभइकन
अनि समानुपातिक छैन, राष्ट्रिय सभामा छैन, टिका लाएर दिने ठाउँ त धेरै छ नि त यहाँ।
समानुपातिक।
अनि तपाईँले चाहिँ प्रचण्डलाई नि भन्नु न, ओलीले 10 भनेको ङ्याङ गर्न थाल्यो कि त्यो 10 करोड मलाई लिन म बनाइदिइहाल्छु नि भन्छन् यहाँ। अनि तपाईँलाई चाहिँ के को विज्ञ पनि बनाइन्छन्, अनि के भनेर ल्याएको त, त्यो त हाम्रो माओवादी पार्टीको त होइन त, होइन। उहाँ चाहिँ यो सञ्चार क्षेत्रको विज्ञ हो, हामीलाई यस्तो मान्छे चाहिन्छ, त्यो भावनाले हामीले सदनमा ल्याएको जवाब। अनि विगतमा त उसले त अनि यहाँ हतियार तस्कर गरिआएको थियो नि त, यसले त सुरक्षा थ्रेट पनि जन्माउँछ। अनि सर्प खुट्टो सर्पैले देख्छ, ऊ हतियार तस्कर भयो हुनाले अब कसले गर्छन् उसलाई त थाहा छ नि त, हो एरेस्ट गर्छ, त्यही भएर सांसद बनाएको, सजिलो छ कि यहाँ।
भनेपछि जसले जे गरे पनि भयो, यो छाडातन्त्र भयो।
त्यही भएर त यो व्यवस्था नै भएन, अव्यवस्था भयो भन्नुको कारण त यो हो नि त। यो त यिनीहरूले प्रमाणित गरे नि। जस्तो समाजमा अराजकता मौलायो भनेर त आज चाहिँ तपाईँको ईश्वर पोखरेलले बोलेको छ नि पान्ट्याङ्कीले, अनि कसको कारणले अराजकता मौलायो? शासन सत्तामा सर्वसाधारण जनता त छैनौ नि, हुने त यिनै हुन्। अनि त्यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ, पर्दैन यिनीहरूले,
जुन अब राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ अयोग्य राष्ट्रपति हुन्, उनी कयौँ पटक जुन अब संसदीय दलको चुनावमा पनि उनले चाहिँ हार बेहोर्न पर्यो 19 पटकसम्म, त्यस कारणले गर्दा चाहिँ राष्ट्रपतिको लागि पनि उपयुक्त होइन भनिरहेका छन् नि सर।
होइन, उपयुक्त होइनन्। अनि यो व्यवस्थामा यीभन्दा योग्य चाहिँ राष्ट्रपति को खोज्नुहुन्छ?
थिएनन् काङ्ग्रेसमा,
भए त ल्याउँथ्यो होला नि त।
शेखर कोइराला थिए।
अनि शेखर कोइराला त अबको चाहिँ भावी प्रधानमन्त्री, मैले अस्ति नै भनिसकेँ त।
हुन्छ सर, अब समय र संवादको लागि धन्यवाद छ होइन। अब जुन अब राजाले चाहिँ जुत्ता फुकालेर मन्दिरभित्र अथवा अन्य ठाउँमा चाहिँ प्रवेश गर्न हुने, तर जुन हाम्रो अहिलेका नेता भनाउँदाहरू, जुन राष्ट्रपति भनाउँदाहरूले चाहिँ खुलेआम रूपमा जुत्ता लगाएर जुन यो अराजक शैलीमा चाहिँ पस्नुमा चाहिँ यो अलिकति नराम्रो देखिन्छ होइन सर?
अब तपाईँलाई मैले एउटा कुरो जानकारी गराएँ। जस्तो हेर्नुहोस् है, मैले बारम्बार भन्ने गर्थेँ नि, यो 2046 को तथाकथित आन्दोलन पनि यो चाहिँ प्रायोजित रूपमा गराइएको थियो, 62-63मा पनि यो प्रायोजित रूपमै गराइएको थियो भन्थेँ नि, पत्याउँदैन थिए। यहाँ सुन्नुहोस्, अब जनता स्वतस्फूर्त भन्थे नि।
जुन अस्थायी राहत सरहरू हुनुहुन्छ उहाँहरूलाई थायी गर्नुपर्ने रहेछ।
अस्थायीलाई थाहै गर्नु।
हजुर,
त्यति मात्रै हो माग।
मागहरू पनि रहेछन्। अब 2075 सालभन्दा पछिका जुन थायी भएका सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पेन्सनको व्यवस्था हुनुपर्ने जस्ता मागहरू रहेछन्।
नमस्कार, हजुरको
नमस्कार, मन्जु कुमारी यादव।
कहाँदेखि आउनु भएको?
म त ललितपुर
ए, कुन विद्यालयमा पढाउँदै हुनुहुन्छ?
श्री बालेश्वरी माध्यमिक विद्यालय।
सडकमा चाहिँ किन त?
हामी यहाँ ऊ गर्नको लागि हो,
ऐन भन्नाले कुन ऐन हो तपाईँहरूलाई यो विरोध?
दिएको आएको छ नि त, अनि त्यही भएर
विधेयक पढ्नुभयो?
पढियो।
के के छ त विधेयक?
विधेयकमा छ नि धेरै कुरा छ, टिचरहरूलाई धेरै उ गरेका छ नि त नि। अनि के भन्छ, अब पेन्सन पनि नदिने भएछ, अनि ऐनमा धेरै कडा गरेका छ नि त, त्यही भएर।
कतिपय शिक्षकहरूलाई चाहिँ जुन विधेयकको बारेमा थाहा नै छैन।
विधेयक छैन त, कडा छ नि।
राम्रोसँग पढ्नु भएको छैन क्या?
मैले त्यति राम्रोसँग त हेरिएन, हेर्न चाहिँ, त्यही पनि
अब विद्यालयमा पढन पाठन ठप्प गरेर सडकमा आउनु भएको छ होइन, कहिलेसम्म हो यो सडकमा?
हाम्रो माग जहिलेसम्म पुरा हुँदैन तबसम्म हो।
के के गर्नुहुन्छ त सडकमा अब?
सडकमा गर्छौँ नि।
र हेर्नुहोस्, यसरी विभिन्न मागहरू राखेर सडकमा यति बेला विद्यालयमा हुनुपर्ने
अब यहाँ यही भिडियो धेरै लामो हुन्छ होइन, तपाईँको के छ भन्दाखेरि टिचरलाई सोधिन्छ के छ त यो विधेयकमा भन्दा थाहा छैन, अब जाउँ भने आयौँ पनि भनेका छन्, यसैमा छ।
पलेटी कसेर बसिरहेको अवस्था छ।
भनेपछि अब शिक्षक शिक्षिका भनेपछि कमसेकम हाम्रा पाला एसएलसीसम्म त पास गरेरै आयो होला नि त होइन। भनेपछि यतिका पढे लेखेकालाई त के हो कसो आन्दोलनमा किन आइयो नि थाहा छैन भने बिचरा ती गाउँठाउँबाट चाहिँ त्यो लखेटेर ल्याइएका जनतालाई के थाहा? भनेपछि यो हिसाबले पनि प्रमाणित हुन्छ कि नेपालमा भएका प्रत्येक आन्दोलन चाहिँ तपाईँको चाहिँ विदेशी षड्यन्त्र र विदेशीको चाहिँ तपाईँ लगानीबाट नै चाहिँ यहाँ गराइएको भन्ने त यो शिक्षकहरूको चाहिँ यो बोलीले, यही आन्दोलनले पनि त प्रमाणित गर्दैन र। त्यसो भए उनीहरूले विदेशीबाट पालित पोषित हरेक क्षेत्रका, राजनीतिक क्षेत्रमा मात्रै म भन्दिनँ, हरेक क्षेत्रका दलाललाई भगाउँ, देश बचाउँ भन्ने मेरो अनुरोध हो सर।
जुन अब शिक्षक साथीहरूले पनि वार्तामा बसिसकेर जुन सहमति जनाइसकेपछि फेरि अर्कोतर्फका शिक्षकहरू चाहिँ फेरि आन्दोलनमा उत्रिए होइन सर?
यस्तो छ, यो आन्दोलन र वार्ताको कुरा के हुन्छ भने म अहिले सम्झिन्छु, म अनराष्ट्रिय बिउको हिमालय महावीको प्राक अध्यक्ष थिएँ। अनि शिक्षकहरूमाथि यो कति सालको कुरा भन्नुहुन्छ भने यो 48-49 कै जस्तो लाग्छ मलाई। अनि जिल्ला शिक्षा कार्यालय घेराउ गर्न जाने भन्ने चाहिँ नि कुरा भयो, शिक्षक सङ्घको पनि सङ्गठनको पनि। अनि म चाहिँ सङ्गठनको तर्फबाट अब म लगायत अरू साथीहरू पनि गयौँ अब आफ्ना शिक्षकहरूलाई सपोर्ट गर्न। जिल्लाभरिबाट चाहिँ शिक्षकहरू पनि आउनुभयो, विद्यार्थीहरू पनि चाहिँ भयौँ, दुवै पक्षका छन् है, कङ्ग्रेस पक्षका शिक्षक विद्यार्थी, एमाले पक्षका शिक्षक विद्यार्थी। अब त्यहाँनिर चाहिँ नि आन्दोलन हुँदैछ, चन्द्रगढी सदरमुकाम जो छ त्यहाँ वरिपरि चाहिँ चहल पहल अब बाक्लै छ। शिक्षक सङ्घका चाहिँ नि टोली गएछन् र वार्ता सार्ता गरे अरे होइन, आइसके पछाडि अब त्यो चाहिँ सहमति हामी मान्दैनौँ भनेर यता सङ्गठनका टिचरहरूले विरोध गरे। हामी केटाकेटी थियौँ, अलिक उफ्रियौँ के बुरुक बुरुक उफ्रिनु पर्थ्यो, अलिक साह्रो साह्रो नारा अलिक साह्रो है भन्ने। अब हामी त शिक्षकले भने त जसो जसो पुरै उसै उसै स्वभाव हो नि त। अनि जोडतोडले नारा लगाएँ। मलाई हाम्रै स्कुलमा म पढेकै स्कुलका चाहिँ नि यता सङ्घपट्टिका शिक्षकले बोलाउनु भयो कि, ए खनाल भाइ यहाँ आऊ भन्नुभयो। हजुर सर, सर त सरै हो नि, किन सर भन्नु, अब यिनीहरू यहाँ उफ्रिँदैछन्, तिमीहरूलाई उफार्दैछन् होइन, ल अहिले पनि एकछिन पछाडि यिनीहरूले पनि सहमति गर्छन्, यो एउटा कपी बोकिराख हाम्रो सहमति, ए काङ्ग्रेसी टिचर त हो नि भनेर फल्टा फुल्टो पट्याएर गोजीमा राखेँ। अनि पछि ल है अब नारा जुलुस भन्दा हाम्रो पनि सहमति भयो भनेर 3.5 घन्टा पछाडि अब सङ्गठनका चाहिँ नि सरहरू आउनुभयो। अनि मलाई त्यो दिने चाहिँ ढुकेर बसिराख्नु भएको रहेछ कि, सरको नाम भन्न नि सक्छु मैले अहिले यहाँ होइन, तैपनि अब रिटायर्ड हुनुभयो, मर्ने बेला किन मेरो नाम लिएको भनेर चित्त दुखाउनुहुन्छ होइन, जे आए पनि गुरुजन हो। अनि ए खनाल भाइ यहाँ हो किन सर, त्यो अघि मैले दिएको त्यो गोजीमा छ कि छैन? छैन भने अर्को कपी उहाँले फेरि सुरक्षित राख्नु भएको रहेछ। ल के केमा सहमति गरेर आएछन् त्यो पत्र चाहिँ मागौँ नि त, फलाना सरसँग छ। सर खै एउटा कपी ल्याउनु त त्यो सहमतिको भने। ए ल, अनि ढ्याक्क चौरमा बसेर चाहिँ यसो हेरेको केही रसो दीर्घ केही पनि फरक छैन। यो के हुँदो रहेछ भने जब जब आन्दोलन हुन्छ नि, आन्दोलन भइसके पछाडि अब सबैलाई उचालेर ल्यायो, सङ्गठनले भनिसके पछाडि नआउने कुरो भएन, तमासा देखायो, बार्गेनिङ बार्गेनिङ, अनि अलिकति दिन्छन् भइगयो, चुप लाएर बस्छ।
चुप लाएर बस्छ
नत्र अलिकति त फरक हुनुपर्छ नि त। शिक्षक सङ्घसँग गरेको यो चाहिँ सहमति यो बुँदाको चाहिँ हामीलाई अमान्य छ भनेर नोट अफ डिसेन्ट पनि लेखाएर यिनीहरू छन्। भनेपछि यो आन्दोलन भनेको चाहिँ तपाईँको पैसाको बलमा नै तपाईँको क्रिएट गरिन्छ र पैसाले नै दबाइँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँको यो चाहिँ आन्दोलनले पनि प्रमाणित गरेको छ र विगतको आन्दोलनको पनि त्यही हो कुरो। र अर्को कुरो एकपल्ट चाहिँ कटुवाल काण्डमा पनि त्यहाँ निकै तमासा देखाउँदै थियो नि माओवादीका विरुद्ध, त्यो त मैले चाहिँ सुने बुझे अनुसार त्यो त रुक्माङ्गद कटुवालले नै चाहिँ तपाईँको चाहिँ यो युवा सङ्घका यता तरुण दलका चाहिँ नेतृत्वहरूलाई बोलाएरै चाहिँ पैसै बाँडेर चाहिँ आन्दोलन गरेर लाएर छन्। यस्तो पनि नाटक हुँदो रहेछ यो देशमा। अनि के का लागि आन्दोलन निस्किने भने कि सर्वसाधारण जनताहरू त गोली खान लु भयो, होइन गोली यहाँ त राजाले पो चाहिँ तपाईँको चाहिँ धन्न राजाको शासन थियो र त्यत्रो चाहिँ तपाईँको चाहिँ त्यति ठुलो आन्दोलन हो नि त 62 63को होइन, त्यत्रो आन्दोलनमा 19 जना ओहो लु जनता त मार्नु हुँदैन है, सर्लक्क छाडेर जाँदैन नि त्यसै।
कोटपिटा।
यिनीहरू जस्ता भए त जतिसुकै मरुन् न, शासन सत्ता त चाहिँ लिसो टाँसी जस्तो टाँसिने। यो किसिमका चाहिँ जन्तुहरूसँग नेपाली जनता अब अझै नचेत्ने हो भनेदेखि त अब के भन्ने।
हस् सर, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।
26।